आज हामीसँग दर्पण नेपालमा यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ स्केच हुबहु बनाउनुहुन्छ। आउनुहोस्, कुरा गरौँ उहाँसँग। दाइ, तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम अशोक प्रसाद थपलिया हो।
अशोक प्रसाद थपलिया। दाइ, कहाँ हो तपाईँको घर?
मेरो पहिला काभ्रे हो, अहिले डाँची हो।
दाइ, हजुरले एकदमै राम्रो स्केच बनाउनु हुँदो रहेछ, त्यो त हामीले देखि नै हाल्यौँ। दाइ, यो हजुरले सानैदेखि स्केच बनाउनु भएको हो कि कहीँ सिक्नुभयो?
मैले आफ्नै प्र्याक्टिस हो, सिकेको छैन।
आफ्नै प्र्याक्टिस। दाइ, कति वर्षको उमेरदेखि बनाउनु भयो दाइ?
म 3 कक्षादेखि।
3 कक्षादेखि। दाइ, आजसम्म तपाईँले यति धेरै मान्छेहरू पनि भिड हुने गर्दो रहेछ, दिनमा कतिजना मान्छेको स्केच बनाउनुहुन्छ?
फिक्सै हुँदैन तपाईँको। म कर लाएर ओरेर राख्दिनँ, म कर गरेर बसाउँदिनँ मान्छेलाई। त्यसले गर्दाखेरि इच्छा हुनेहरूले बनाउने हो। अब कहिले 2-4 जना हुन्छ, कहिले 5-7 जना नि हुन्छ, यो फिक्सै हुँदैन।
दाइ, हजुरले एकदमै राम्रो राम्रो स्केचहरू बनाइरहनु भएको छ, पछाडि हामीले साइडमा देखि पनि रहेछौँ। हामी जस्तो नर्मल मान्छेको पनि बनाउनु भएको छ, त्यो देखिरहेछौँ। योभन्दा अगाडि कस्तो कस्तो व्यक्तिहरूको बनाउनु भएको छ?
योभन्दा अगाडि मैले शेरबहादुर देउवाको बनाएको छु, अनि प्रचण्डको बनाएको छु, केपी ओलीको बनाएको छु।
दाइ, प्रचण्डको बनाए, केपी ओलीको, शेरबहादुरको भन्नुभयो, उहाँहरू आफै आउनु भएको हो कि कसैले चाहिँ बनाउनलाई अर्डर दिनुभयो हो?
यो चाहिँ मैले बनाएर गिफ्ट लगिदिएको हो।
हजुरले बनाएर गिफ्ट लगिदिनु भएको। दाइ, हजुरको फ्यामिलीमा को को हुनुहुन्छ भन्नुभयो?
मेरो फ्यामिलीमा मम्मी हुनुहुन्छ, अनि त्यहाँबाट एउटा छोरी छ, अनि श्रीमती छ।
श्रीमती। दाइ, दिनको तपाईँको कति कमाइ हुन्छ र महिनामा कति कमाइ हुन्छ भनिदिनुहोस् न।
दिनको तपाईँको अब पानी नपरेको बेला छ भने अब 500-700, 1000, 2000 होइन, यसरी हुन्छ। अब पानी परेको सिजन छ भनेदेखि अब पानी परे परे गर्छ, कामै गर्न पाइँदैन, अनि त्यति हुँदैन। अनि मान्छेहरूले फोटोहरू फोन गरेर ओरेर लिएर आयो भने अनि त्यहाँबाट यसो एक दुईजना आकल झुकल भइहाल्यो भने मात्र हो।
दाइ, तपाईँले यही आफ्नो स्केच बनाएर परिवारलाई पाल्नुहुन्छ कि अरू कुनै बिजनेस छ दाइ?
मेरो एउटा स्कुलमा काम गर्छु काठमाडौँ इन्टरनेसनलमा, अनि त्यस पछाडि मेरो यहीँ नै मात्र हो।
हजुरले एउटा स्केच बनाएको कति लिनुहुन्छ दाइ?
मैले एउटा स्केच बनाएको तपाईँको 300 रुपियाँ छ अगाडि बसेर। अनि यो चाहिँ कस्तो भने नेपाली विदेशी सबैलाई मेरो प्राइस एउटै नै हुन्छ। अनि त्यस पछाडि अब कसैले इच्छा लाएर विदेशीहरूले चाहिँ प्रायः मैले 300 भन्यो भने लास्टमा 1000, 500-700 रुपियाँ होइन दिएर जानुहुन्छ।
भनेपछि पक्कै नै राम्रो गर्नुहुन्छ, उहाँहरूलाई सन्तुष्टि दिनुहुन्छ। दाइ, आजसम्म विदेशी मान्छेहरूले कति बनाउनु भएको छ तपाईँसँग याद होला?
विदेशी मान्छेहरू उहाँहरूको टाइम त्यति निस्किँदैन, टाइम निस्क्यो भनेदेखि आउनुहुन्छ उहाँहरू, अनि आएर चाहिँ बनाउनुहुन्छ। अब गरेँ होला अहिलेसम्म 25-30 जना जति विदेशी।
25-30 जना। दाइ, तपाईँसँग यति राम्रो ट्यालेन्ट छ, देश विदेशमा चाहिँ यो ट्यालेन्टहरूको अहिले उयो पनि भइरहेछ, तपाईँ कहीँ भाग लिनु भएन?
मैले भाग लिएको छुइनँ कहीँ पनि।
इच्छा लाग्दैन दाइ तपाईँलाई भाग लिन?
इच्छा त लाग्न लाग्छ, तर पनि म यतैतिर नै रमाइराखेको छु अहिलेसम्म चाहिँ।
आफ्नै देशमा आफ्नै ठाउँमा रमाइरहनु भएको।
हजुर।
दाइ, कति बजीसम्म यहाँ बस्नुहुन्छ हजुर र बिहान कति बजी आउनुहुन्छ?
म बिहान पहिला त यहाँ नजिकै हुँदाखेरि जयबागेश्वरीमै बस्दाखेरि म त्यस्तै 6 बजे आउँथेँ, अनि त्यस पछाडि एकछिन 11-12 बजे खाना खान जान्थेँ, अनि बेलुकी त्यस्तै 7, 7:30 बजीतिर घर जान्थेँ। अहिले त अब टाढा छ, त्यसले गर्दा अब त्यही 8-9 बजे 10 बजे त्यस्तै हुन्छ, 10 त्यस्तै बज्छ अहिले। अनि अब मान्छेहरू जहाँ आउने ओर्ने भयो भने चाहिँ बेलुका 6-7 बजीसम्म नि कुरेको हुन्छु।
हजुरलाई कन्ट्याक्ट गर्नु पर्यो भने चाहिँ हामीले कसरी पाउने हजुरलाई? हजुरलाई कसरी कन्ट्याक्ट गर्ने? जो पनि स्केच बनाउन चाहनु, यो भिडियो हेरेर बसिरहनु भएको छ, उहाँहरूले चाहिँ स्केच बनाउन चाहनुभयो भने कसरी भेट्ने हजुरलाई?
मलाई भेट्नको लागि अब प्रायः फोन गर्नुहुन्छ होइन, अनि त्यहाँबाट फोन गरेर आउनुहुन्छ, अनि कोही साथीको माध्यमबाट आउनुहुन्छ, कोही साथीले लिएर आएको हुन्छ। अनि मलाई भेट्नको लागि चाहिँ मेरो मोबाइलमा फोन गर्नुभयो भनेदेखि भेट भइहाल्छ। मेरो मोबाइलको नम्बर चाहिँ 9841166896 हो होइन। अनि त्यहाँबाट अब तपाईँको फेरि एकपल्ट भनिदिउँ, 9841166896 हो मेरो मोबाइल नम्बर।
हजुरहरूले चाहिँ यो भिडियो हेरेर स्केच बनाउन चाहनुभयो भने उहाँले नम्बर दिइसक्नुभयो, यो नम्बरमा कल गरेर आउनुहोला। दाइ, हजुरले कस्तो कस्तो फोटोहरू अहिलेसम्म बनाउनु भएको छ, केही स्याम्पलहरू हेर्न मिल्छ?
मैले बनाएको यो हो होइन, यो पनि मैले बनाएको हो। अनि यसमा पख्नु म देखाइदिन्छु तपाईँहरूलाई। यो मैले बनाएको हो, यो स्केच है।
हेर्नुहोस्, एकदमै राम्रो देखिरहेछ।
यो स्केच बनाएको स्केच हो। त्यस पछाडि अर्को स्केच, यो पनि बनाएको स्केच हो, फोटोबाट बनाएको, यो मोबाइलमा सेन्ड गरेर बनाएको स्केच हो यो। अनि त्यस पछाडि अर्को यो पनि बनाएको हो यो स्केच। अनि अर्को स्केच छ उयो, एउटा बाबु बसिराखेको छ।
कस्तो राम्रो बाबुको स्केच।
यिनीहरू नै हो। यो छ। अनि मसँग अर्को यो छ स्केच। यिनीहरू नै हो मसँग भएको स्केचहरू।
दाइ, यहाँनिर तपाईँ बस्नु भएको कति वर्ष भयो?
म यहाँ 12 वर्ष भयो।
12 वर्ष भयो। 12 वर्षमा पक्कै पनि यहाँको सबैभन्दा धेरै कुराहरू थाहा हुने त तपाईँलाई होला। दाइ, भनिदिनुहोस् न पशुपति क्षेत्रको बारेमा अलिकति केही।
पशुपति क्षेत्रको बारेमा अब ठिकै छ, राम्रै छ।
दाइ, हामीले बाहिर सुन्दै पनि आइरहेको छौँ, पशुपति क्षेत्रमा चाहिँ अलिकति विकृतिको कुराहरू पनि सुनिरहेछौँ, यो विषयमा केही भनिदिनुहोस् न।
यो विषयमा अब पहिला चाहिँ अलिकति कस्तो कस्तो थियो होइन, अलि माग्नेहरू धेरै थियो, यताउति कहिलेकाहीँ अब झगडाहरू गर्थे होइन। अनि त्यहाँबाट अहिले अब हाम्रो नयाँ सदस्य सचिव हुनुहुन्छ प्रदीप सर होइन, प्रदीप ढकाल हुनुहुन्छ, डाक्टर प्रदीप ढकाल। उहाँ आएपछि चाहिँ धेरै यो विषयमा चाहिँ राम्रै भएको छ। अनि त्यो छ, राम्रै छ अहिले सब।
सुधार भएको छ, मतलब भन्नुको अर्थ चाहिँ ठप्पै भएको छैन, मतलब कहिलेकाहीँ त्यस्तो हुन्छ।
कहिलेकाहीँ चाहिँ अब यताउति, कहिलेकाहीँ यताउति हुन सक्ला होइन, माथितिर अब कहिलेकाहीँ यताउति झगडा सगडा गर्छन् कोही, अब कोही व्यापारीहरू अलिक बढी बढी लिइदिने होइन, यस्तो यस्तो हुन्छ। तर पहिलाको भन्दा धेरै राम्रो छ।
अर्को कुरा दाइ, जति पनि यहाँ विकृति फैलिएको कुराहरू छ, अहिलेको युवाहरू नै छ प्रायः जस्तो, त्यो कुरालाई कसरी लिनुहुन्छ?
अब त्यो कुरामा त एक उनीहरूमा सचेत गराउन नसकेर पनि हो सरकारले होइन। अब उनीहरूलाई चाहिँ कुनै सिपमूलक कार्यक्रमहरू गराएर सिपहरू सिकाइदिने, दक्ष व्यक्तिहरू सिप सम्बन्धी जान्ने भएकोहरूलाई उनीहरूलाई ल्याएर ट्रेनिङहरू दिने होइन। यस्तो यस्तो खालको रोजगार सिप सिकाएर रोजगारी बनायो भने उनीहरू सायद त कुलतहरूमा फस्ने यताउति त्यो विकृतिमा लाग्ने त त्यो निर्मूल भएर नै जान्छ।
हजुर दाइ, टाइम दिनुभयो, धन्यवाद।
तपाईँलाई पनि welcome. तपाईँहरूको च्यानलमा बोल्ने मौका दिनुभयो, आफ्नो भित्री कुराहरूलाई प्रस्फुटन गर्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँहरूलाई र तपाईँको टिमलाई धन्यवाद र हेर्नुहुने दर्शकहरूलाई पनि धन्यवाद।